नमस्ते, आज म हजुरहरूलाई मार्ट फ्युरी ई-कमर्स थिममा कसरी प्रडक्टहरू एड गर्ने भन्ने कुरा म सिकाउन गइरहेको छु। र हजुरहरूलाई कुनै ग्रोसरी आइटम चाहिएको छ भने shopkuli.com मा जान सक्नुहुन्छ। यसमा गएर हजुरलाई चाहिने भान्सालाई चाहिने सबै सामानहरू लिन सक्नुहुन्छ र यो सबै प्रडक्टहरू छिटै अपडेट हुँदैछ। र मार्ट फ्युरीको बारेमा हजुरलाई थाहा छैन भने यो थिम फरेस्टमा पाइन्छ यो थिम, र यो थिममा धेरैवटा डेमोहरू पनि छ। अहिले हामी तत्काल यसमा काम गर्दैछौँ र यसको थुप्रै डेमोहरू पनि छ। र त्यसपछि हजुर ड्यासबोर्डमा आउनुहोला। ड्यासबोर्डमा आउनु भइसकेपछि हजुरले प्रडक्ट्समा क्लिक गर्नुहोला र अहिलेसम्मको सबै प्रडक्टहरू हेर्न चाहनुहुन्छ भनेदेखि अल प्रडक्टमा हेर्न सक्नुहुन्छ। र यसरी अल प्रडक्ट्स गर्नुभएपछि सबै देख्न सक्नुहुन्छ यहाँ। र त्यसपछि नयाँ राख्नको लागि यहाँबाट गर्नुभए पनि हुन्छ, यहाँबाट गर्नुभए पनि हुन्छ। एड न्यू गर्नुहोला। र अहिलेको लागि म एउटा डमी टाइटल दिन्छु। डमी टाइटलमा हजुरले चाहिँ कुनै पनि दिन सक्नुहुन्छ। This is a product भनेर राख्छु म। यो राखिसकेपछि हजुरले अब यो राख्नु हुँदाखेरि चाहिँ हजुरले एकदम याद गर्नुपर्छ, किन भन्दाखेरि यो प्रडक्ट मात्र भएन, यो सर्ट टेल किवर्ड भयो, यो this is a product अलिकति त्योभन्दा लङ टेल किवर्ड भयो, अनि त्यसपछि this is a product in Nepal यो अझै लङ टेल किवर्ड भयो। यसरी अलिकति लङ टेल किवर्डहरू हजुरले राख्नुपर्ने हुन्छ स्टार्टिङमा चाहिँ। हजुरको यो भयो भने गुगलमा ऱ्याङ्किङ अलिकति बेटर हुन्छ कि भन्ने हो। र यसो गर्दाखेरि हजुरले गुगलमा सर्च हुने किवर्डहरू पनि यसमा राख्नुपर्ने हुन्छ। जस्तै कि हजुरले this is a product in Nepal राख्नुभयो, तर गुगलमा मान्छेले this is a service in Nepal खोजिरहेको छ अथवा this is a service in Kathmandu खोजिरहेको छ भनेदेखि हजुरको यो प्रडक्टमा चाहिँ हजुरको वेबसाइटमा चाहिँ भिजिटर कम आउन चान्सेस हुन्छ। जस्तै कि एउटा इक्जाम्पल देखाउँछु, बासमती राइस। अब हामीले यस्तो हेरौँ, बासमती राइस हेर्दाखेरि बासमती राइस पनि सर्च गर्दो रहेछ, Basmati rice price in Kathmandu पनि सर्च गर्दो रहेछ। यो किवर्डहरू चाहिँ गुगलमा सर्च गर्दो रहेछ मान्छेहरूले। त्यसैले यही बेसमा हजुरले टाइटलहरू दिनुपर्ने हुन्छ। र मान्छेले अब बासमती राइस सर्च गरिरहेको छ भने हजुरले बागमती अब चामल राख्नुभयो भने हजुरको ऱ्याङ्किङ नहुन सक्छ। बागमती चामल, अब बागमती चामल त सर्च नगर्दो रहेछ मान्छेहरूले। त्यसैले यस्तो कुराहरू चाहिँ सानो सानो कुराहरूले हजुरको धेरै नै डिफ्रेन्स पार्छ, धेरै नै असर गर्छ। त्यसैले हजुरले यो सानो सानो कुराहरूलाई चाहिँ ध्यान दिएर राख्नुपर्छ। र यो प्रडक्ट टाइटल राख्नु भइसकेपछि यहाँ प्रडक्टको बारेमा डिस्क्रिप्सन लेख्नुहोला। र त्यसपछि हजुरको डिस्क्रिप्सन राखिसकेपछि डिस्क्रिप्सन अलिकति राम्रोसँग राख्नुहोला। यो काम मात्र सघाउने हिसाबले चाहिँ राख्नुभयो भने त्यति राम्रो हुँदैन, किन सबै युजरले आइसकेपछि अब कुनै अब बासमती चामलको बारेमा यहाँ राख्नुभएको छ भने त्यसको बारेमा अब डिस्क्रिप्सन अब त्यसको डिटेल्सहरू पनि अलिक दिनुभयो भनेदेखि चाहिँ पढ्ने मान्छेलाई अझ मजा हुन्छ। अनि त्यसपछि कुन क्याटेगोरीमा राख्ने हो हजुरको होइन, this is a baby product राख्नु, baby product in Nepal, अनि this is a baby product in Nepal काचुचु। अब हामीले अलिकति धेरै लेख्यौँ अहिलेको लागि चाहिँ, फर इक्जाम्पल। अनि यो युआरएल पनि हेर्नु होला, युआरएल हजुरको यस्तो छ, युआरएल पनि आउँछ। यो युआरएल चाहिँ हजुरको के हो भन्दाखेरि यो चाहिँ यस्तो हो। हजुरले अब यसमा हजुरले यो प्रडक्ट क्लिक गर्नुभयो, यो क्लिक गर्नु हुँदाखेरि यहाँ माथि जुन आउँछ यो चाहिँ हो, यसमा पनि हामीले ध्यान दिनुपर्छ। यो 2 आएको चाहिँ अब सायद यही नामको दुईवटा भएकोले यता 2 आएको हुनुपर्छ र यता पनि अलिकति लङ टेल किवर्डहरू नै हुनुपर्छ। यहाँ जे छ त्यहाँ पनि त्यही भयो भने पनि ठिकै हुन्छ, केही फरक छैन, चलाउनु परेन यसमा। र त्यसपछि मेन क्याटेगोरी के हो त्यो राखिदिनु भयो हुन्छ हजुरले। मेन क्याटेगोरी बेबी केयर हो। त्यसपछि अब मानौ यसको बेबी डाइपर्स हो, यो पनि क्लिक गर्नु होला। यो दुईवटा क्याटेगोरी भयो, यो मेन क्याटेगोरी, यो सब क्याटेगोरी भयो। र त्यसपछि हजुरको यो एसइओ प्लगइन इन्स्टल गर्नुभएको छ भने यो आउँछ, र यो राख्नुभएको छैन भनेदेखि चाहिँ यो आउँदैन। यो राख्नुभयो भने हजुरको ऱ्याङ्किङको लागि चाहिँ राम्रो हुन्छ। र यहाँ एडिट पनि गर्न सक्नुहुन्छ हजुरले। र यो हजुरलाई यो टाइटल दिन चाहनुहुन्न भने यहाँ क्लिक गरेर किबोर्डबाट डिलिट, फेरि डिलिट छैन, कट, यसरी हटाउन सक्नुहुन्छ। र हजुरको टाइटल यो ग्रिन हुने बेलासम्म हजुरले लेख्न सक्नुहुन्छ। जस्तै कि अलिकति किवर्ड दिउँ, ग्रिन भयो, यतिको टाइटल भयो भने चाहिँ ठिकै हुन्छ। Baby product in Kathmandu Nepal price. अब अलिकति अब यही मैले किवर्ड चाहिँ नि अलिक डमी राखेँ अहिले, जे पाए त्यही जस्तो देखिन्छ, तर यो यति वर्ड चाहिँ यति भयो भने राम्रो हुन्छ। र मेटा डिस्क्रिप्सन पनि हजुरले this is a baby product meta description दिँदाखेरि यहाँ किवर्ड जे जे छ त्यो त्यहाँ यहाँ पनि त्यो किवर्डहरू आयो भने अहिले चाहिँ अलिकति ऱ्याङ्किङ अगाडि देखेँ मैले। काठमाडौँ नेपाल प्राइस काचकुचु लेखौँ एकछिनलाई, काचकुचु वर्डहरू। र यति वर्डहरू हुँदाखेरि चाहिँ हजुरको यहाँ ग्रिन सिग्नल देखाएको छ। यदि योस्ट एसइओ छैन भने यो राख्न सक्नुहुन्छ, योस्ट एसइओ प्लगइन हो, यहाँ प्लगइनमा गएर राख्न सक्नुहुन्छ। र योस्टको बारेमा मेरो अर्को भिडियो पनि छ, मेरो च्यानलमा सर्च गर्न सक्नुहुन्छ। यो पहिला पनि मैले योस्टको धेरै अगाडि पनि सकेँ। र हजुरले किवर्ड लेख्दै जाँदाखेरि रमाइलो लाग्दै अथवा किन इन्फर्मेसन दिनु पऱ्यो भने यो धेरै लेख्नुभयो भने पनि यो अरेन्ज कलर भएको छ, यो अरेन्ज कलर भयो भने चाहिँ नि हजुरले अलिकति खटाउनु होला। त्यसपछि यसरी दिन सक्नुहुन्छ, यहाँ पनि दिन सक्नुहुन्छ, यहाँ पनि दिन सक्नुहुन्छ। यो दिँदाखेरि चाहिँ हजुरले एकदम क्याची वर्डहरू दिनुपर्छ, किनभने मान्छेहरूले हजुरको वेबसाइटमा आउन अगाडि गुगलमा देख्ने भनेको यो टाइटल हो। यो टाइटल कहाँनिर हुन्छ भन्दाखेरि बागमती चामल योमै हेरौँ, यो जस्तै कि यो यहाँ हेरौँ, यो चाहिँ टाइटल भयो हजुरको, यहाँ जुन छ यो टाइटल भयो, यो टाइटल भयो। स्लग चाहिँ नि हजुरको यतातिर आउने भयो, यो स्लग भयो, यतातिर चाहिँ यता देखिन्छ, यहाँ यतातिर यो स्लगको टाइप हो यो। यहाँ गर्दाखेरि यता तलपट्टि यहाँ देख्न सक्नुहुन्छ हजुरले, त्यहाँ आउँछ स्लगको टाइप। र यो डेस्क्रिप्सन भनेको चाहिँ यहाँ आइरहेको यो हो, यो यहाँ जुन लेखेको छौँ यो यतातिर आउँछ। र मान्छेहरूले हजुरको साइटमा आउन अगाडि यो टाइटल हेर्छ, त्यसपछि डिस्क्रिप्सन थोरै पढ्छ। यो हामीले यही लेखेर सबैले त्यस्तो गर्छ भन्ने त छैन, तर धेरै जस्तो मान्छेहरूले चाहिँ अब मैले पनि सर्च गर्दाखेरि यो टाइटल हेर्छु र डिस्क्रिप्सन अलिकति हेर्छु, मन पऱ्यो भने यहाँ क्लिक गर्छु। त्यसैले हजुरले यो राम्रोसँग दिनुपर्छ। जस्तै माथि माथि हजुरले हेर्नुभएको छ यो छैन, यो केही पनि छैन। र कुनै कुनैले त अब नहेरेको पनि गर्न सक्छ, तर यसरी राख्नुभयो भनेदेखि अलिक क्याची दिनुभयो भने चाहिँ राम्रो। र यहाँ किवर्ड जुन छ हजुरको यो बागमती चामल, बागमती चामल, यो किवर्डहरू पनि यहाँ यसो हाइलाइट भएर देखाइरहेको छ। र हजुरको यहाँ भएको किवर्डहरू चाहिँ यहाँ पनि राख्नुभयो भने यो स्लगमा यो सबैतिर राख्नुभयो भने चाहिँ हजुरको ऱ्याङ्किङलाई यसले हेल्प गर्ने मैले मेरो एक्सपिरियन्सले यो पाएको छु मैले। त्यसपछि हजुरले यो भइसकेपछि यो हजुरले ट्याग राख्नु होला। ट्यागमा चाहिँ नि हजुरको बेबी प्रडक्ट इन नेपाल, अब के के सर्च गर्छ मान्छेले, जस्तै कि अघि हामी जाँदाखेरि यहाँ अब Basmati baby products in Nepal, baby products in Nepal, अब यो baby products online in Nepal, baby products shop in Nepal, यो किवर्डहरू सर्च गर्दो रहेछ। यही किवर्डहरू हजुरले यहाँ राख्न सक्नुहुन्छ ताकि हजुरको ऱ्याङ्किङ यो जुन किवर्ड छ यो टाइटल बाहेक पनि अरू किवर्डमा हाम्रो ऱ्याङ्किङ होस्। Baby, this is a baby product in Nepal, Kathmandu Nepal price, यो किवर्ड बाहेक अरू किवर्डहरू जस्तै कि baby product shop, baby products in Nepal, यो टाइप मान्छेहरूले यो टाइप गर्दाखेरि पनि हजुरको यही पेज अगाडि जान्छ। जस्तै अब यो हजुरले राख्नु भन्दाखेरि यो जे पाए त्यही चाहिँ राख्नु हुँदैन, अरू किवर्डमा जान्छ भन्दैमा। जस्तै this is a baby product राख्नुभयो, अब यहाँ टाइटलमा एउटा चाहिँ त्यो राख्नुभयो, एउटामा चाहिँ अब ड्रेस डिजाइन, सुज डिजाइन त्यसो राख्नुभयो भने अनरिलेटेड चाहिँ नहाल्नु होला, यही प्रडक्टसँग रिलेटेड मात्र किवर्ड्सहरू राख्नु होला। त्यसपछि ब्रान्ड, यहाँ ब्रान्ड सेलेक्ट गर्नु होला, त्यसपछि प्रडक्ट सेलेक्ट गर्नु होला, इमेज सेलेक्ट गर्नु होला। यहाँ क्लिक गरेर यसरी क्लिक गरिसकेपछि हजुरले यहाँ सेलेक्ट गरेर यो प्रडक्ट इमेज चाहिँ अपलोड गर्नुहोला। त्यसपछि भिडियो छ भने भिडियो राख्नुहोला, नभए छोडिदिनु भए पनि हुन्छ। थम्बनेल भन्नाले हजुरको भिडियो अगाडि देखिने हो, यो पनि हजुरले भिडियो अपलोड गर्नुभयो राखिदिनु भए पनि हुन्छ, अथवा भिडियो अपलोड गरेर थम्बनेल छैन भने छोडिदिनु भए पनि हुन्छ। 360 डिग्रीको जुन भ्यूको फोटो हुन्छ त्यो छ भने राखिदिनु भए पनि हुन्छ, छैन भने छोडिदिनु भए पनि हुन्छ। र अरू एउटाभन्दा बढी फोटो छ भनेदेखि हजुरको यसरी जसरी आउँछ, धेरैवटा फोटो पनि राख्न सक्नुहुन्छ, जस्तै कि टप एङ्गल भ्यू, अब जुत्ताको खिच्दाखेरि सोलदेखि लिएर पछाडिबाट भ्यू कस्तो देखिन्छ, अगाडिबाट भ्यू, टपबाट भ्यू, त्यो सबै 4-5वटा फोटो यसरी राख्न सक्नुहुन्छ यहाँ प्रडक्ट ग्यालेरीमा। यो सबै सकिसकेपछि अझ अब हजुरको यहाँ यो एसइओ एनालिसिस, यो एनालाइसिस पनि छ। यसमा अब लिङ्क टेक्स्टको लेन्थ कति हुनुपर्छ यो कचकुचो छ। यो अब धेरै डेप्थमा इ कमर्स हो भने चाहिँ धेरै डेप्थमा नजानु भए पनि हुन्छ। यो इनबाउन्ड आउटबाउन्ड छोडिदिनु भए पनि हुन्छ। यो टेक्स्ट लिङ्क चाहिँ नि हजुरको मिनिमम 300 वर्ड भयो भने चाहिँ ऱ्याङ्किङको लागि राम्रो भन्छ। र अनि इमेज अब एड गर्नुभएपछि यो ग्रिन आउँछ। त्यसपछि हजुरको यो अब प्राइस यसमा राख्नुहोला, रेगुलर प्राइस। अब यहाँ सेल प्राइस छोडिदिनु भयो भने चाहिँ नि यतिकै आउँछ, र हजुरले सेल प्राइस राख्नुभयो भने चाहिँ यो काटेर आउँछ यसरी, यो जुन काटेर योभन्दा अहिले यो अफर प्राइस भनेर देखाउँछ, र छोडिदिनु भयो भने यो नकाटिकन यतिकै आउँछ। र क्वान्टिटी अब यसरी सबै डिटेल्स राख्न सक्नुहुन्छ। या इन्भेन्टरी म्यानेज गर्नुहुन्छ भने यो पनि राख्न सक्नुहुन्छ, सिपिङको डिटेल्स दिनुहुन्छ भने त्यो पनि राख्न सक्नुहुन्छ, र अरू डिटेल्स पनि हजुर इन्ट्रेस्टेड हुनुहुन्छ भने पढ्न सक्नुहुन्छ। र हजुरले अरू यो फिल्डहरू पनि छ, यो पनि भर्न सक्नुहुन्छ। र यो सबै भरिसक्नु भएपछि हजुरले पब्लिस गरिदिनु पनि सक्नुहुन्छ। र हजुरले अहिले नै पब्लिस गर्नुहुन्न भनेदेखि चाहिँ यहाँ इमिडिएटलीको सट्टा अरू कुन दिन पब्लिस गर्नुहुन्छ त्यो अनुसार सेड्युल गर्न सक्नुहुन्छ। र हजुरले जुन दिनमा भोलि पर्सि कहिले सेड्युल गर्नुहुन्छ त्यही दिन, जस्तै अब यहाँ सेड्युल हुन्छ, यो अब भोलि पर्सिको दिन राख्नुहुन्छ भने यहाँ सेड्युल गरेर क्लिक गरिदिनु भयो भने यो आज होइन, अहिले होइन कि भोलि पर्सि आउँछ यो। आजको लागि यति नै। हजुरलाई पनि वेबसाइट बनाउनु छ भने हामीलाई सम्झाउन सक्नुहुन्छ। यो वेबसाइटको लिङ्क तल डेस्क्रिप्सनमा पनि हेर्न सक्नुहुन्छ।